खै देखाउनु कत्रो छ मेरो भ्याल्यु।
अनि कत्रो सबै निकालेर देखाउने, निकालेर देखाउनु।
होइन सोनम दाई, तपाईँको पारा चाहिँ के हो?
सकिसक्यो, मैले अर्को सिम चेन्ज गरिराखेको छ। के छ भने अब होइन, भोलिको रिलिज डेट छ, अब सबै कुरा म्यानेजमेन्ट मिलाउनु होइन सब।
कोही सहन्छ? कोही एक्ट्रेस यसरी सहेर बस्छ?
यदि म मरेछु भने मेरो लासमाथि एउटा फुलको थुङ्गा चढाइदिनु। यदि म बाँचेछु भने एक मुठी सास लिएर तिमी बाटोमा आउनेछु। प्लिज मलाई कायर नबनाऊ र मेरो आमाको विश्वासलाई कायरको टोकरीमा फाल्न म सक्दिनँ। म झ्यालबाट हेर्छु, ए म रेलिङबाट हेर्छु। के त्यही त हो नि। म
मनै मिलेन।
ए मनदेखि
नाक भन्नु।
मेरो तिम्रो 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 तिमी लाटी छौ।
ओके, सोनमजीले सक्नु भएन मलाई बुझाउनु त।
मन,
त्यही त नि, म त मै भइगयो नि।
दिल, दिल धड्कन, मुटु, मेरो
मेरो मुटु होइन,
छाती।
मेरो छाती, मेरो ठुलो मन छ।
दर्शकले नि बुझिसक्नु भएन अब।
आज म छु किन तिम्रो हुनलाई, सधैँ तिमी मेरो पाऊ भन्नलाई। Thank you,
वा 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 वा,
म एकछिन घुम्टो उठ्छु।
सबैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
कताबाट सुरु गरौँ होला एकलव्यको कुरा?
हुन्छ, जताबाट गरे पनि
यतैबाट गरौँ न त। रातो मिठो गुलियो राम्रो के भन्छ नि, रातो राम्रो गुलियो मिठो
हुन्छ।
के छ एकलव्यको हालखबर?
एकलव्य ठिकै छ अहिले त, अब सबै हलमा भोलिदेखि आउने छ।
तनाव छ है?
तनाव छ अब यस्तै हो, दिनभरि हिँड्ने हिँड्ने छ, के गर्ने अब।
तनावै तनाव। हिँडेर मात्रै तनाव कि फिल्मले तनाव कि अब के कुराले चाहिँ तनाव हो यो?
त्यस्तै अब भोलिदेखि अब सबै ठाउँ आउने भएको हुनाले अब त्यही सबै कुरा हेर्नेदेखि लिएर कहाँ कहाँ के के भइरहेको छ त्यस्तै त्यस्तै अब।
ओसिनजी, एउटै टाइममा एउटै समयमा होइन, नेपाली सिनेमाको ऊ पनि बजार पनि त सानो छ नि होइन, दुईवटा तिनवटा चारवटा भनौँ न, यसरी फिल्म चल्दाखेरि कस्तो हुँदो रहेछ?
अब प्रड्युसरलाई पनि अलिकति घाटा हुन्छ होइन, अब आर्टिस्टलाई पनि घाटा हुन्छ।
ठिक हो।
अब आर्टिस्टको पनि अब यति धेरै समय इन्भेस्ट दिएको त यो ठाउँमा अलिकति अगाडि बढ्न नै हो नि, त्यो रिजनले अलिकति घाटा त हुन्छ।
सोनमजी आफै अलिकति ऊ भएको हुनाले चाहिँ होइन, सबै हर्ताकर्ता भएको हुनाले चाहिँ कस्तो फिल भइरहेछ, कतिको तनाव भइरहेछ?
होइन, तनाव त अब अलिकति प्रेसर बढिरहन्छ, अलिक झन् लास्ट लास्ट स्टेजमा आइसकेपछि अलिक प्रेसर बढी नै हाल्छ होइन। अलिकति दौडधुप चाहिँ अलिकति बढी नै हुन्छ। के कारणले भने अब कतिपय कुरा चाहिँ म्यानेजमेन्ट कुराहरू हुन्छ, जुन सिनेमा पोस्ट पम्पलेट ठाउँ ठाउँमा टाँसेको छ कि छैन, फ्ल्याक्सहरू ठाउँ ठाउँमा पुगेको छ कि छैन, प्रत्येक हलहरूमा दौडधुपको कुराहरू भयो होइन। अब कतिपय ठाउँमा चाहिँ हुन्छ इन्कोडिङको कुराहरू टाइम टेबलमा भएको छ कि छैन होइन। भोलिको दिन छ, अब त भोलि त बिहान 10 के अरे 7-8 बजी त सिनेमा चाहिँ फर्स्ट सो स्टार्ट हुने टाइम आउँछ, त्यो टाइमभित्रमा सबै कुरा म्यानेजमेन्ट भएको छ कि छैन भनेर प्रत्येक हलमा पुगेँ। अहिले भर्खर प्रत्येक हलमा पुगेर आइराखेको छु, प्रत्येक ठाउँमा पोस्टर पम्पलेट पुगेको छ कि छैन, फ्ल्याक्सहरू पुगेको छ कि छैन, ती सबै कुरा चाहिँ लगभग लगभग सबै एकदम अहिले रेडी छु, भोलिको लागि एकदम रेडी छु।
अर्काको फिल्म खेल्दा र आफ्नै फिल्म खेल्दामा फरक चाहिँ के पाउनुभयो?
अनि फरक त धेरै नै पाइयो नि। अहिले यतिखेरकै कुराले गर्दा नि फरक भयो। इभन अरूको सिनेमा मात्रै खेलेको, एज अ आर्टिस्ट मात्रै भएर सिनेमा खेलेको भएदेखि म अहिलेदेखि इन्टरभ्यू मात्रै दिइराखेको हुन्थेँ। अब भोलि सिनेमा लाग्छ लाग्दैन, ठाउँमा चाहिँ जुन सामानहरू पुगेको छ कि छैन, त्यो चिजलाई मलाई त्यति प्रेसर हुँदैन थियो। अब अहिले चाहिँ अब आफूले नै सबै कुरा चाहिँ म्यानेजमेन्टदेखि लिएर सबै as a artist, as a चाहिँ प्रड्युसरको हिसाबले सोच्दाखेरि चाहिँ सबै कुरा चाहिँ ह्यान्डल गर्नु पर्दाखेरि अलिकति केही फरक त छँदैछ नि।
ओके, एकदम तनाव हुँदो रहेछ।
तनावलाई तनाव होइन, काम गर्दै जाँदा तनाव अलिकति केही बढ्छ, तर त्यसलाई चाहिँ अलिकति मिलाएर लाने भन्ने कुरा र कतिपय कुरा काममा केही न केही तनाव नभइकन त सक्सेस हुँदै हुँदैन होइन।
ओके, भनेपछि काममा अलिअलि तनाव र दौडधुप चाहिँ हुनुपर्छ भन्ने तपाईँको मान्यता।
एकदम एकदम अभियसली।
ल ठिक छ, हामी अलिकति फ्रेस नै होला जस्तो लाग्यो।
हजुर हजुर ओके।
यसमा चाहिँ एउटा मैले केही लेखेको छु, त्यो कुराहरू चाहिँ तपाईँले जसको हातमा पर्छ होइन, उसले चाहिँ नबोलिकन अर्कोलाई नबोलिकन बुझाउनु पर्ने हुन्छ है त, इसारामा।
हजुर इसारामा गर्नुपर्ने।
डम्सराज भन्छ है यसलाई है। ओके, तपाईँ सक्नुहुन्छ?
खै कोसिस गर्छु।
ल ठिक छ। ओसिनजी र उहाँलाई नदेखाउनु होइन, सोनमजीलाई तपाईँले यो कुरा चाहिँ तपाईँले नबोलिकन, मुखले चाहिँ नबोलिकन कसरी हुन्छ उहाँले बताउनु पर्यो। उहाँहरूले भन्नुहुनेछ के कुरा हो, तपाईँले भन्नुहोस् है के कतिको सक्नुहुन्छ उहाँले।
नबोलिकन।
ओके
इसाराले भन्नु पऱ्यो।
म तिमी एकदम राम्रो छौ, तिमी एकदम राम्रो छौ हो।
सोनमजी, ओके
नो, ठिकै छ।
तपाईँ पनि हेर्नु है कसले फास्ट भन्ने।
मन बिनाको
च्वाक डल्लो रसगुल्ला पानीपुरी, पानीपुरी मनपर्छ।
पानीपुरी पानीपुरी भन्नु।
ओके ओके, स्मार्ट हुनुहुँदो रहेछ। दुवैजना नहेर्नु है, नहेर्नुहोस्, किन हेर्नु, चिटिङ गर्न पाइन्न, बुझाउनुहोस्।
अहिले एकछिन
गुलाबको फुल। म आइसक्रिम खान्छु। Ice cream.
Okay okay okay, तपाईँको पालो।
धेरै छ कि के हो?
तिमी म तिमीलाई म
तपाईँले लिपसिङ दिइरहनु, लिपसिङ दिइरहनु, लिपसिङ दिइरहनु भएको छ कि भने।
तिमी मलाई मनपर्छ।
मनपर्छ।
सरी।
ओके,
म तिमीलाई होइन, मलाई ए मन मन
मन मन।
भन्नु भन्नु, तपाईँ पनि भन्नु न,
म तिमीलाई ठुलो घर बनाइदिन्छु।
मसँग धेरै पैसा छैन।
म तिमीलाई चेन्ज गरेर के भन्छ म
तपाईँ भन्नु न, तपाईँ पनि भन्नु, तपाईँले के भन्नु खोजेको होला?
ए ए म तिमीलाई हेर्न झ्यालबाट आउँछु। हो के त त्यही त हो नि।
तपाईँ सक्नुहुन्छ?
झ्यालमा
केही बुझ्नुभयो?
झ्यालमा ढोका राखेर के भन्छ म ए म झ्यालबाट हेर्छु। ए म रेलिङबाट हेर्छु। के त्यही त हो नि। म म
मनै मिलेन।
ए मन मन मनदेखि
नाक नाक भन्नु।
मेरो तिम्रो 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 तिमी लाटी छौ।
ओके, सोनमजीले सक्नु भएन, उहाँलाई बुझाउनु त।
उसले उसले उसले
मन
त्यही त नि, म त मै भइगयो नि।
दिल दिल धड्कन मुटु मेरो
मेरो मेरो मुटु होइन,
छाती।
मेरो छाती, मेरो मेरो ठुलो मन छ।
दर्शकले नि बुझिसक्नु भएन अब त।
मैले म मेरो मेरो ठुलो घर छ।
घर छ।
यति रहेछ झन्।
मेरो ठुलो घर छ।
मेरो घर भन्नु खोज्नु होला।
यो मन कसरी हुन्छ यस्तो?
मन यस्तो भयो त नि, ऊ यतातिर घर दिइरहेको थिएँ
ओके बुझाउनु। ओके, मेरो घर भन्न खोज्नु भएको थियो उहाँले,
हो। मेरो
मेरो यो मन कसरी यस्तो भयो कि?
तिमी मेरो
गाह्रो पऱ्यो क्या।
रेलमा होइन, ठिक छ।
रियलमा होइन, ठिक छ अरे।
तिमी किन बोल्नु भयो?
लिपसिङ लिपसिङ दिइरहनु भएको
कहाँ मैले बोलेको छैन।
तिमी मेरो दिलमा मनमा, तिमी मेरो अँगालोमा आऊ हो।
त्यही हो,
के थियो I don't know.
तिमी मेरो अँगालो।
त्यही हो, अँगालोमा आउनै छ त, अनि बुझाउनु न त,
त्यो अँगालोमा छैन।
तिमी मेरो किस हग के? तिमीलाई म माया गर्छु, माया गर्न चाहन्छु।
तिमी मेरो
दिलमा
मुले
दिलमा बस्छौ।
होइन, त्यो पनि होइन।
तिमी मेरो एकलव्यमा, एकलव्यमा के?
कति गाह्रो हुन्छ।
तिमी त तिमी भयो, म तिमी मेरो त भयो, तिमी मेरो अनि विचारमा तिमी मेरो गोलो च आधा च तिमी मेरो
भयो, बुझ्यो? ए
तपाईँले बुझ्नुभयो?
अर्कै बुझिरहेको छु।
बुझिसक्यो छ।
तिमी मेरो
तिमी मेरो चबाट आउँछ क्या? चाबा
जिई लेखी जिई
जीवन
त्यो दुइटा अप्सन छ क्या, दुइटा म दुइटा दिन्छु तपाईँलाई है।
ल बिबी, तिमी मेरो बिबी हो। तिमी मेरो बी एच, तिमी मेरो बी बिजुली,
बिएफ बिएफ तिमी मेरो बिएफ।
तिमी मेरो बियर के?
बिएफ र जिएफ छ क्या दुइटा। बिएफ कि जिएफ
तिमी मेरो बिएफ हो अथवा जिएफ हो, केटीले पऱ्यो भने बिएफ।
तिमी मेरो बिएफ हो भने।
ओके, अब तपाईँले चाहिँ बुझाउनुहुन्छ होला अझ धेरै
दुइटैमा एउटा भनिदिनु हुन्छ भनेर गरेको सक्यो।
सजिलो छ। फेरि मुख।
म तिमीलाई माया गर्छु।
गर्छु,
ए
मिलायो मिलायो।
लास्ट
ओके, धेरै गाह्रो रहेछ है।
यो चाहिँ सजिलो रहेछ।
तिमी मलाई चाहिँदैन, उता जाऊ। तिमीलाई तिमी राम्रो छौ। तिमी म होइन, तिमी ए तिम्रो मन मन फेरि फेरि तिमी खाना पकाउँछौ, तिमी खाना पकाउँछौ।
ओके, गाह्रो रहेछ है, पसिनै आयो उहाँको त।
गाह्रो छ गाह्रो।
के खाइदिएको के कन्फ्युजन के
हो नि।
ओके, अब अर्को पनि गेम खेलौँ यस्तै,
हुन्छ हुन्छ हस्।
तर दुईवटा मात्रै एउटा चुज गर्नुपर्छ है। अरमा दिन्छु, तपाईँले के पनि उ नगरिकन फन्नी मात्रै हो, यो फनको लागि मात्रै हो, एउटा चुज गर्नुपर्छ। सुरा अथवा सुन्दरी?
के चुज गर्नुपर्ने? अनि सुरा सुरा सुरा
सुरा और सुन्दरी।
सुरा और सुन्दरी, सुरा और सुन्दरी, सुन्दरी।
सुरा सुन्दरी, सुरा। ओके, बिहे or living together?
बिहे।
Okay, love marriage or arrange?
Love marriage.
दाल में कुछ काला है। Mom or dad?
Mom.
Okay, film or money?
Film or money? Film भइसक्यो, आफै मनी आउँछ। फिल्म।
Tablet or mobile?
Mobile.
Mobile. Okay.
सजिलो हुन्छ।
Purse or bag?
Purse.
Bag.
Purse.
धेरै पैसा अट्छ।
Friends or lover?
Friends.
भरे गाली गर्ला भनेर।
फ्रेन्ड्स, लभर रिसाउँदैन, friends.
रिसाउँदैन।
फ्रेन्ड्स नै हो।
होइन होला। Okay. Home or She Belongs?
Home.
Home or civil home? Home.
Home नै हो त।
Okay. Sad song or viral songs?
Sad song.
बाहिर।
Viral.
Viral एक हिसाबले भाइरल पनि ठिक हो होइन, सुन्नको लागि स्याड सङ पनि ठिकै छ, normally viral.
SMS or call?
Call.
Call.
Call better, call.
SMS मन पर्दैन।
Okay. Dashain or Tihar?
Tihar.
Dashain.
पैसा पाउँछ नि त तिहार, टिका लाएर पैसा दिन्छ नि त होइन, तिहार ठिक
केटाहरूले चाहिँ तिहार रोज्दो रहेछ।
दसैँमा धेरै पैसा आउँछ मलाई त।
हो नि, रमाइलो हुन्छ नि त तिहारमा दसैँ भन्दा।
ओके, ठिक छ। Water or cold drinks?
Water.
Water.
वाटरै हो, वाटर बेटर, पानी खानु पऱ्यो।
Water नि हो। राई समाल or Bhuwan KC?
दुवै दुवै।
होइन भने अघि नै त्यो माइन्ड नै हुँदैन, रमाइलो फन गेम हो।
राजेश।
राजेश समाल।
राज हिमाल दाइ
है।
एकदम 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 एकदम।
ओके, रेखा or Nirta?
Heroine त दुवै मनपर्छ, जस्ट बेस्ट रेखा।
रेखा थापाजी।
रेखा अनि अर्को भन्नुभयो Niruta, acting wise Niruta दिदी।
Niruta. Pradeep or Anmol? के गेम मात्रै हो?
अनमोल जिन।
प्रदीप जी।
होइन, हट्के त अनमोल नै हो।
अनमोल नै मनपर्छ। ओके, अब भनौँ न धेरै कुराहरू यस्तो के अरूमा राख्दाखेरि कहिलेकाहीँ कस्तो गाह्रो पनि हुन्छ है चुज गर्न। एकलव्यको एउटा मात्रै गीत चुज गर्नु पऱ्यो भने।
पूर्व चल्ने रेल अनि लभ सङ।
धर्म सङ्कटमा पऱ्यो।
पूर्वै चल्या रेल के गर्ने,
गीतै बोलै
सिनेमाको दुइटै गीत राम्रो हो, आफ्नै गीत हो होइन।
राम्रो छ,
चुज गर्नु पर्दा
जो यस उस जुन अहिले जुन मार्केटको उसको हिसाबले चाहिँ पूर्वै चल्ने रेल हो, तर सुन्दाखेरि मजा आउने ऊ चाहिँ मलाई बनायो किन,
ओके, हामी गीत सुन्छौँ तिनैजनाको मुखबाट।
कुन पूर्वै चल्ने रेल कि मलाई बनायो किन?
रमाइलो गरौँ न, रमाइलोको बेला
रमाइलो गरिदिनुहोस् तपाईँ।
पूर्वै चल्ने रेल आउँछ होइन, गाउन।
खले
मलाई त खासै गीत आउनु त आउँदैन, गीत चाहिँ आउँछ गाउँदैन।
गीतै आउँदैन, म डान्स गर्नु त तपाईँहरूले गाउनु।
त्यसो ल मैले अघि नै चुज गरिसकेँ लभसङ, म लभसँगै गाउने हामी त्यसो
आउने हुन्थ्यो।
ओके,
होइन। मलाई बनायो किन मेरो हुनलाई, मन बनायो किन तिम्रो माया पाउनलाई, यो पल पलमै धड्किने धड्कन पनि दिलमोहन हुन्छ तिमी बोल्दाखेरि, तिमी बोल्दाखेरि अझ म छु किन तिम्रो हुनलाई, सधैँ तिमी मेरो पाऊ भन्नलाई। Thank you.
म एकछिन घुम्टो उठ्छु।
ओके, अब एउटा सिचुएसनमा तपाईँहरूले चाहिँ एक्ट गर्नुपर्ने हुन्छ।
हजुर।
अब जस्तै सोनम दाइले त अघि यति धेरै वेट गराइसक्नु भयो होइन, त्यो रिस चाहिँ पोख्नु। अब दुईजनालाई कसरी कन्भिन्स गराउँछ सोनम दाइ?
होइन सोनम दाई, तपाईँको पारा चाहिँ के हो?
होइन, मेरो पारा यस्तै हो।
तपाईँ धुर्मुस हो कि के हो?
यस्तो छ ओसिन, यस्तो छ कि म अब यो तिमीलाई थाहा छ नि, तिमीले मलाई फोन गर्दा गर्दा मलाई मेरो पनि मलाई ब्याट्री सकिसक्यो, मैले अर्को सिम चेन्ज गरिराखेको छ।
सोनम दाई भएर बस्नु न। ब्याट्री सकिसक्यो, के गरेर बस्ने?
के छ भने अब होइन, भोलिको रिलिज डेट छ, अब सबै कुरा म्यानेजमेन्ट मिलाउनु त्यो भएर म अलिक ढिलो भयो कि, नरिसाउ न।
रिसको कुरै होइन कि, यति धेरै वेटिङमा राख्छ कसैले कसैलाई, कोही सहन्छ? कोही एक्ट्रेस यसरी सहेर बस्छ 2 घन्टा बस्नुलाई?
होइन सब तिमीले ओसिनले मलाई कुन हिसाबले हेर्ने भन्ने कुराहरू हुन्छ, मैले ओसिनलाई कुन हिसाबले भन्ने कुराहरू हुन्छ।
पसिना आइसक्यो मलाई, भोक लागिसक्यो, दुब लागिसक्यो, 2 केजी अहिले यहाँ भर्खरै बस्दाखेरि
अब खाजा खाने नि त, नरिसाउ न, अब खाजा खाने नि है।
मेरो के भ्याल्यु नै छैन त?
आमै किन नहुनु, ओसिनको भ्यालु हुँदैन यहाँ।
खै देखाउनु कत्रो छ मेरो भ्याल्यु।
अनि कत्रो सबै निकालेर दियो भने निकालेर देखाउनु।
वास्तविकमा दाइ त दाइ नै।
उसले रेल मलाई जहिले पनि दाइ भनिराख्ने भएको भएर कारणले गर्दाखेरि पनि कतिपय त्यो सर्ट जुन सुटिङको टाइममा पनि बोल्दा बोल्दै पृथ्वी भयो त्यो character Prithvi,
I love you दाइ,
I love you Prithvi, यो खालको कन्भर्सेसन चाहिँ कतिपय सेन्टिमेन्ट प्याड गर्दा गर्दै बोल्दा बोल्दै दाइ भनेर हाल्यो। अनुपम सर के बोलिरहेको छ, यति यति लङ, यति लामो एक पाना डेढ पाना जुन डाइलेक्ट डेडिकेसन छ उसको मेरो टक बोल्दै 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 होइन, अब इन्डिङमा I love you ड्याक हालिन्छ, त्यतिखेर दाइ भनिदिन्छ फेरि।
यत्रो लामो लामो सिन बिचमै कट। दाइ
उसका
जस दाईको फिलिङ्स चाहिँ मनमा छ।
दाइ दाइ नै मात्र फिलिङ्सहरू के पनि छैन।
छ उसले
तपाईँको एउटा डायलग सुनौ फिल्मको, दमदार डायलग के छ?
मेरो डायलग चाहिँ नेगेटिभ पोजिटिभ छ नि त्यो छ।
कि डायलगै छैन भन्ने लाग्नु क्या?
अब एउटा डायलग छ, त्यो चाहिँ पोजिटिभसँग नै चाहिँ काम भइरहेको बेलामा हुन्छ। उहाँले चाहिँ मलाई काम गरे बापत चाहिँ के भन्छ अब त्यो इनाम दिन खोज्छ क्या।
त्यो उस इनाम दिने कुराहरू हुन्छ। अगाडि नै उसलाई के अरे ऊ लिनु, के अरे पहिले एडभान्स लिनु भनेको हुन्छ।
काम
उसको चाहिँ पहिला काम सिद्धिसकेपछि मात्रै चाहिँ ऊ लिने भन्ने छ। त्यो खालको डाइलग के छ सम्झिन सक्छ, ट्याग हानिदिइहालौँ नभए
त्यतिखेर चाहिँ अनि मेरो चाहिँ मैले चाहिँ भन्छु कि श्राद्ध सकेपछि मात्र सिधा उठाउने सिद्धान्त छ यो गाँजापुरीको। यस्तो
श्राद्धभन्दा अगाडि सिधा उठाउनु पनि हुँदैन।
यो अब त्यो त्यस्तै खालको भएको।
ओके, हामी तपाईँबाट एउटा फेरि डायलग सुन्छौँ।
मबाट।
रोना धोना
एकपट्टि मात्र गयो, यतापट्टि नै अलिकति फनी टाइपको सोध न।
सोध्छु।
एकपट्टि मात्र गयो क्या यतापट्टि।
फनी टाइपको नहुँदैन
उहाँ स्याड, अनुहारै स्याड हुनुहुन्छ होइन?
म एकदम आज अलिकति दिनभरि नै यस्तै।
यस्तो छ, मैले यस्तो छ, सिनेमाभित्रको डाइलेक्ट बोल्दा कि बाहिर आउट अफ सिनेमाको बोल्दा पनि बेटर हुन्छ, आउट अफ बोल्दा पनि हुन्छ।
हुन्छ हुन्छ, अलि अलि हार्ट टचिङ हुनु पऱ्यो।
ए हार्ट टचिङ खालको चाहिँ एग्रेसिभ टाइपको होइन, होइन
ओके, जे भए पनि हुन्छ,
हार्ट टचिङ त अलिकति सेन्टिमेन्ट नै हुन्छ होइन।
सेन्टिमेन्ट। ल, त्यो फिल्मको डायलगमा थियो नि एउटा।
त्यसो सिनेमाभित्रै ल एउटा सिनेमाभित्रकै बोलिदिन्छु है, ओसिनलाई नै बोल्ने केही छ त्यो sequence.
Oh my God.
हाँस्ने होइन नि फेरि। रुबिना प्लिज मलाई कायर नबनाऊ, यदि म मरेछु भने मेरो लासमाथि एउटा फुलको थुङ्गा चढाइदिनु, यदि म बाँचेछु भने एक मुठी सास लिएर तिमी बाटोमा आउनेछु, प्लिज मलाई कायर नबनाऊ र मेरो आमाको विश्वासलाई कायरको टोकरीमा फाल्नु म सक्दिनँ। फाइन।
Oh my God. Oh my God. तिनीहरूलाई अघि आमा रोजिरहनु भएको थियो। आमाको डायलग धेरै छ हो,
आमाको डाइलेक्ट छ, आमासँगको मेरो कन्भर्सेसन छ त्यो पनि त्यो एकदम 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 सासु मम्मी, मेरो मम्मी नै हो, आमा नै हो उहाँ होइन।
आमासँगको कन्भर्सेसन। भर्खरै तपाईँको होइन आमा पनि बित्नु भएको छ। आमा भन्नाले अब सासु आमा।
आमाहरूसँगको त एकदमै छ, एकदम हार्ट टच छ त्यो चिजले गर्दाखेरि।
के भयो साँच्ची त्यो काण्ड अहिलेसम्म?
केही अब इन्भेस्टिगेसनमै छ, अब मैले थाहा छ फलो गर्नु पाएको छैन। अब केही एउटाले उहाँ हिरासतमै हुनुहुन्छ।
श्रीमती कहाँ हुनुहुन्छ अहिले? हिरासतमै हुनुहुन्छ। उहाँको पछिल्लो बयान अनुसार के छ? आमालाई उहाँले गरेको भन्ने छ।
त्यस्तो त्यही त मैले नयाँ त्यही त उहाँले अब के खालको बयान दिएको छ जुन प्रहरीले अब उसमा कोर्टमा पेस गर्नुहुन्छ, त्यसपछि कोर्टमा चाहिँ लयरहरूले के खालको चाहिँ कुरा ल्याउँछ, त्यसपछि मैले होइन मैले लिएको पछिसम्म मैले जानकारी लिएको छैन।
अनि तपाईँले जानकारी पाएअनुसार
किन लिएको छैन भनेदेखि एक त उहाँहरू अब उहाँहरूको जुन दिदीबहिनीहरू हुनुहुन्छ आफ्नो तरिकाले नै गइरहनु भएको छ। म मेरो बच्चाको लागि चाहिँ कसरी चाहिँ मेन्टेन गराउने, बाबु मेरो दिदीसँग हुनुहुन्छ।
बाबु कहाँ हुनुहुन्छ अहिले? दिदीसँग। हजुरको चाहिँ दिदीसँगै कि उहाँको ठुलो मम्मीसँग?
हजुर होइन, उहाँको ठुलो मम्मीसँग हुनुहुन्छ। तर म आफ्नो बिहान बेलुका भेटघाट गर्ने चाहिँ कुरा भइराखेको छ। अब बेलुकाखेरि जाँदाखेरि म आफू लगेर आफ्नै रुममा सुताउँछु बच्चालाई।
कसरी कन्भिन्स गराउनुहुन्छ? उहाँले त हजुरआमासँग घुलमिल भइरहेको, श्रीमत हजुरको वाइफसँग भनौँ न मम्मीसँग घुलमिल भइरहेको बच्चा बाबासँग मात्रै ठुलो मम्मीसँग।
अब यस्तो छ, अब होइन मसँग त यस्तो छ, एक त बाबु म भनिसकेपछि त हुरुक्कै हुने हो होइन। बच्चा म जहिले पनि घर जाँदाखेरि म गइसकेपछि ऊ साँडे हो घरमा, आमालाई पनि थर्काउने हो, हजुरआमालाई पनि थर्काउने हो।
ए ए
म घरमा भइसकेपछि त्यस्तो खालको उसको चाहिँ आदत होइन। म अब म अलिकति एक थप्पड पनि लगाउँदिनँ, म ठुलो छोरो पनि कराउँदिनँ।
तपाईँ चाहिँ पावर छोराको
उसले भनेको कुरा सबै कुरा पुऱ्याउने भएको कारणले गर्दा नि उसलाई त्यो अलिक हुन त मैले यो खालको बच्चाहरूलाई यो खालको पनि दिनु हुँदैन, सबै पछि अर्कै बिग्रिन पनि सक्छ, अलिकति समाज अलिक मिलाएर लाने कुराहरू भयो।
हो,
तर मसँग बस्न बढी रुचाउँछ बच्चा, मलाई थाहा छ त्यो हिसाबले।
खोज्नुहुन्न मम्मी र आमालाई?
अब यस्तो छ, आमा त उसले आमा हजुरआमालाई चाहिँ बुढी आमा भनेर बोलाउने गर्थ्यो।
ए
अनि अहिले जस्तै हिजो पनि मेरो बुढी आमा कहाँ जानुभएको, किन नआउनुभएको, यो खालको कुराहरू पनि ल्याउँथ्यो। अनि जस्तै मेरो उसको मम्मीको रेल बोलाउने नाम चाहिँ दिपा हो कि, अनि दिपा मामु खोइ त किन नआउनु भएको, यो खालको कुरा गर्दै आउनुहुन्छ उहाँहरू। अब अहिले तिमीलाई किन चाहियो, तिमी स्कुल जाने बाबु, बाबुले के चाहिएको कुराहरू म दिइहाल्छु, यो खालको मात्रै कुरा गरिराखेको छ। त्यस्तो खासै उ त छैन, उसले खोजेर मम्मी खोज्ने हजुरआमा खोज्ने त्यो खालको दुःख दिने चाहिँ छैन बच्चाले, ठिक छ।
अहिलेसम्म बाबुको जे होस् मानसिकतामा चाहिँ कुनै खालको असर
त्यस्तो छैन, अहिलेसम्म त्यस्तो परेको छैन। अब अलिकति ट्यालेन्ट छ बच्चा होइन, अब कतिपय कुराहरू हामीले कुरा गर्दाखेरि हल्का सुन्छ
मिक्स अलिकति हामीले सुनेअनुसार मिक्स बच्चाहरू चाहिँ एकदम खतरा हुन्छ भन्छ,
भन्छ, सायद त्यो भएर पनि होला। अलिक ट्यालेन्ट छ बच्चा, फुच्चा ह्यान्डसम पनि छ,
कि त हेर्दाखेरि ह्यान्डसम हुन्छ कि त माइन्डको ट्यालेन्ट हुन्छ भन्छ।
माइन्ड पनि ट्यालेन्ट छ, केटा ह्यान्डसम पनि छ। कतिपय सायद युट्युबमा हाले
फिल्म खेलाउने हो के छ बाबाको विचार?
खेलाउने, अब उसको इन्ट्रेस्ट अनुसार चाहिँ गर्छु म। अब उसले अहिले हुन त अब 3-4 वर्ष त भयो, उसको जुन अहिले चाहिँ हाउभाउहरू छ त्यही खालको छ, एउटा कलाकारिताकै हाउभाउ त छ, गीत गाउँछन् आफ्नो हिसाबले होइन।
ए के भन्छ छोरा भन्दाखेरि के भन्नुहुन्छ उहाँले?
ऊ त स्पाइडरम्यान बन्छु भन्छ नि होइन, अनि हिरो बन्ने होइन भनेर भन्दा अँ बन्ने भनेर भन्छ कि होइन, उसको त्यो इन्टेन्सन छ। अनि डक्टर बन्छु भन्छ बेला बेलामा। जस छ बच्चा, उसको चाहिँ कस्तो खालको चाहिँ पछि गएर उसले कुन के बन्ने भनेर एउटा इन्ट्रेस्ट देखाउँछ, त्यसमा गर्ने हो। र मलाई त अब एक त म अब एउटा म लेभलाइज कलाकार बन्नु सकेन भने पनि इभन होइन, जुन अब अहिले एकलव्य चलिसकेपछि कुराहरू हुन्छ, त्यो खालको भएन भने छोरालाई त्यो लेभलमा पुऱ्याउने सोच त छँदैछ मेरो होइन। अब बच्चाको इन्ट्रेस्ट कुराहरू हुन्छ, फेरि के गर्छ कुरा।
साँझको बेला पुग्नु त नपुगोस् होइन, के हुन्छ थाहा छैन।
हजुर।
अहिले नेपाली फिल्म इन्डस्ट्रीको माहौल हेर्दाखेरि चाहिँ जुनसुकै फिल्म मै हुँ भनेर आउँदाखेरि पनि बजारमा चाहिँ सेलाएको पाएको छ, त्यस्तो चाहिँ नहोस्। यदि व्यापार साँच्चीकै तल गयो भने चाहिँ अब फेरि अर्को मुभी सोनमको तर्फबाट बन्छ कि नै?
बन्छ, अवश्य नै बन्छ होला, केही ग्याप होला होइन। जस्तै अब यो सिनेमाले सफलता पाए त कन्टिन्यू त्यसरी नै गइहाल्छ। यो सिनेमाले केही हदसम्म सफलता सबै डुबेर सबै जाने त होइन, केही हद त हुन्छन्, तर त्यसलाई चाहिँ अलिकति केही ग्याप भयो भने पनि बन्छ, अर्को सिनेमा बनिहाल्छ नि, बनाउनुपर्छ। यही फिल्ममा नै गर्छु भनेर जोस जाँगरका साथ आएको छु, अब नबनाउने कुरा हुँदै भएन। सायद अब यो कामले गर्दाखेरि केही साथीहरूलाई अरू कसैले म अफर गरेँ भने त्यो खेल्ने कुरा त्यति पनि छँदैछ, मलाई देखिहालिन्छ। त्यो मेकिङको बाइसको कुरामा चाहिँ बन्छ अर्को सिनेमाहरू, केही ग्याप भयो भने बन्छ, नभए अब यो कन्टिन्यू तत्कालै बनि पनि हाल्छ।
ओके, अरू शब्द मुभी पनि गर्नुभएको थियो होइन, यो मुभी गर्दाखेरि चाहिँ डिफ्रेन्ट के पाउनुभयो
डिफ्रेन्ट चाहिँ अब क्यारेक्टर बाहेक अब के मैले पहिला त्यो क्यारेक्टर बाहेक भन्छ अर्कै कुरा आउँछ।
क्यारेक्टर बाहेक?
सुटिङ चाहिँ बाहिर पोखरामा अनि त्यो सिक्लेस भन्ने अब डाँडा काँडा अब गाउँमा त्यहाँ गरेको। अब यो चाहिँ हाम्रो एकलव्य चाहिँ सम्पूर्ण चाहिँ काठमाडौँ भ्यालीमा गरेको छ, सिटी एरियामा गरेको छ, त्यस्तै
जस तपाईँको त्यहाँनिर गाउँले पाराको भूमिका थियो होइन अघिल्लो मुभीमा भने, यहाँ चाहिँ सिटी गर्ल हुनुहुन्छ।
सिटी गर्ल जस्तो छ।
यो मुभीबाट कतिको एक्सपेक्टेसन छ तपाईँलाई?
मलाई जस राम्रै हुन्छ जस्तो लागिरहेको छ यो मुभीमा चाहिँ।
आशा त गर्नु पऱ्यो नि होइन, सिनेमा हो, आफूले गरेको चिज हो होइन, आफूले चाहिँ जन्माएको बच्चा, जस्तै म बच्चालाई जति माया गर्छु होइन, अब त्यो यो पनि मेरो बच्चा नै हो।
आशा त जहाँसम्म लाग्छ अब
अब यसलाई चाहिँ मैले चाहिँ जति पनि लालन पोषण गर्न सक्नुपर्ने चिजहरू, उसलाई लाउनु खुवाउनु गर्नुपर्ने सब कुरा गरिसकेको छ। अब चाहिँ कसरी कुन तरिकाले फुलाउने र कसरी फुलाउने, अनि अरूले चाहिँ यो तपाईँले फुलाएको फुल चाहिँ बडो राम्रो रहेछ भनेर अरूले भनिदिने कि नभनिदिने कुराहरू त भोलिको दिनबाट थाहा हुने कुरा हो होइन। त्यो भएको कारणले अलिकति आशावादी एक्साइटेडमेन्ट त हुनुपर्छ केही कुरामा होइन।
ओके ओके, अब के भन्नुहुन्छ दर्शकलाई हलसम्म आउन कसरी अनुरोध गर्नुहुन्छ तपाईँहरूले?
दर्शकलाई अब आएर हाम्रो मुभी हेरेर हाम्रो कामहरूलाई चाहिँ के कस्तो छ सल्लाह सुझाव दिनु हुन अनुरोध गर्दछु म चाहिँ।
क्वेसन के भन्नुहुन्छ?
एकलव्य मुभी चाहिँ तपाईँहरू दर्शकहरूले चाहिँ हेर्न खोज्नु भएको छ भने, यो मुभी हेर्नलाई चाहिँ रुचि राख्नु भएको छ भने चाहिँ यो मुभीलाई चाहिँ नछुटाइकन हेरिदिनु होला भन्न चाहन्छु। त्यतिमा।
यस्तो छ, अब नेपालमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली भाषा बोल्ने जति पनि बुझ्नुहुन्छ नि उहाँहरूले होइन, नेपाली भाषा बोल्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैमा र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई पनि जस्तै अब टेलरहरू जुन गीतहरू त युट्युब राइटबाट उहाँबाट गइसकेको हुन्छ, उहाँहरूले हेर्नुहुनेछ। र केही अब हामी केही कुराहरू हुँदैछ, विदेश राइट पनि कुनै तरिकाले चाहिँ बाहिर हामीले सेल गऱ्यौँ भने उहाँहरूले पक्कै उहाँ पनि हेर्नुहुनेछ। र नेपालमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सबैले चाहिँ काका काकी छ्यामा ठुल्यामा भेनाजु दिदी सबैले होइन, भोलिकै दिनमा भोलि साउन 10 गते फ्राइडेबाट चाहिँ म आफूले निर्माण गरेको, म आफूले अभिनीत गरेको, हामी सबैले राम्रो चाहिँ सक्दो कोसिस गरेको चलचित्र एकलव्य रिलिज हुँदैछ। यहाँहरूले तपाईँहरूको नजिकको हलमा गएर अवश्य पनि एकचोटि हेर्नुहोला। यदि राम्रो भएदेखि यहाँहरूले हामीलाई स्याबासी दिनुहोस् होला र अर्को चलचित्र गर्ने चाहिँ एउटा अवसर दिनुहोस् होला। इभन चलचित्र केही हदसम्म यहाँहरूलाई चाहिँ चित्त नबुझेको अवस्थामा पनि केही हामीलाई चाहिँ अर्कोचोटि चलचित्र बनाउने, अर्कोचोटि चलचित्र खेल्ने त्यो खालको चाहिँ एउटा राम्रो सुझाव सल्लाह चाहिँ पाऊँ हामीले भन्न चाहन्छु। र अवश्य पनि तपाईँहरूले चाहिँ भोलि गएर अथवा पर्सि निपर्सि जहिले हप्ताभरि नै लाग्दैछन् होइन, तपाईँहरूको साथ र सहयोग पायो भने अर्को हप्ता पनि जान्छ। त्यस कारणले भोलिबाट मर्निङ सो नै सकभर यहाँहरूले नजिक हलमा गएर हेरिदिनु होला र राम्रो छ भने हामीलाई स्याबासी दिनु होला, अर्को चलचित्र गर्ने मौका दिनु होला भन्न चाहन्छु। Thank you.
Thank you so much तपाईँहरूको समय अनि संवादको लागि।
Thank you.
हस्, thank you, नमस्ते।